www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म सञ्चालिका शर्मिला रमौली। आज हामीसँग फेवा टाइम्समा रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ लोकदोहोरी गायक नेत्र भण्डारी। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। यहाँलाई स्वागत छ फेवा टाइम्समा।
सर्वप्रथम सबैलाई मेरो साङ्गीतिक अभिवादन र शर्मिलाजी तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो नवराज सरलाई धेरै धन्यवाद र फेवा टाइम्सलाई सम्पूर्ण युनिटलाई हृदयदेखि धेरै आभार व्यक्त गर्न चाहन्छु।
सुरुवात गरौँ हालखबरबाट। के छ हालखबर?
ठिकै चलिरहेछ, ठिकै छु, आरामै छु भनौँ।
अनि केमा व्यस्त हुनुहुन्छ पछिल्ला दिनहरूमा?
अब विशेष त एउटा गीत सङ्गीतमा निरन्तर केही समय खर्चेको मान्छे अभियसली गीत सङ्गीतमै व्यस्त हुन्छ। पछिल्लो क्रममा केही नयाँ साङ्गीतिक प्रस्तुतिहरूको तयारीमा जुटिरहेको छु।
के को तयारीमा जुटिरहनु भएको छ?
लोकदोहोरी नयाँ गीत सङ्गीतको तयारीमा। हजुर।
अलिकति सुरुवाती दिनहरूको कुरा गरौँ है। साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो, अलिकति जानकारी दिनु।
साङ्गीतिक यात्रा खासमा राप्ती अञ्चलको सल्यान जिल्लामा जन्मिएको, जहाँ एउटा लोक सङ्गीतको उर्वर भूमि नै भन्न रुचाउँछु म। हाम्रो विशेष गरी एउटा मौलिक संस्कृति टप्पा देशैभरि प्रचलित छ। त्यही ठाउँमा त्यही मेलापात, त्यही गाउँ बेसी, त्यही उकाली ओह्राली गर्दा गर्दै गीतहरू गुनगुनाउँदै हुर्किने क्रम सँगसँगै साङ्गीतिक यात्रा त बच्चैदेखि त्यहीँबाट सुरु भयो र गीत सङ्गीतसँगै रहेर गीत सङ्गीतमै रमेर गीत सङ्गीतमै रमाएर पछिल्लो समयमा यसलाई अलिकति व्यावसायिक तरिकाले लिएर अगाडि बढ्ने कोसिस गरेर आएको छु।
राप्ती अञ्चल भन्नुभयो, त्यहाँबाट यहाँसम्म काठमाडौँसम्मको यात्रा चाहिँ कसरी, कति कष्टपूर्ण या कस्तो भयो?
काठमाडौँसम्मको यात्रा सुरुवात त राम्रै भयो। अब पढ्नको लागि काठमाडौँ आइएको थियो, गीत सङ्गीतमा लाग्नको लागि भन्दा पनि पढ्नको लागि काठमाडौँ आइयो। काठमाडौँ आउँदासम्मको यात्रा केही समयको बसाइ सहजपूर्ण रह्यो, रमाइलै रह्यो। त्यसपछि जब म गीत सङ्गीतमा लागेँ, गीत सङ्गीतमा लागेपछि केही उतार चढावहरू, केही अप्ठ्यारा स्थितिहरू आए, तर समग्रमा के भन्ने, समग्रमा जे होस् यस्तै हो यात्राको क्रममा अब कहिलेकाहीँ उतार चढाव, कहिले रमाइलो कहिले नरमाइलो त्यस्तै फिल हुँदै जे होस् चलिरहेको छ भनौँ।
गाउने सुरुवात चाहिँ कसरी भयो? गीत गाउने सुरुवात चाहिँ अब त्यो त बच्चैदेखि गाउन थाल्नुभयो भन्नुभयो होइन, ठ्याक्क मिडिया क्षेत्रमा यो लोकदोहोरी गायक चाहिँ कसरी बन्नुभयो?
यो चाहिँ यस्तो भयो, काठमाडौँमा लोकदोहोरी साँचहरू व्यापक रूपमा खुल्ने चलन थियो त्यति बेला, जति बेला म काठमाडौँ आएको थिएँ। आइसकेपछि त्यस्तो एकदमै काठमाडौँमै आएर गाउने भन्ने त्यो हिम्मत थिएन, गाउँमा एक्लै एक्लै गुनगुनाउने मात्रै गरिन्थ्यो। काठमाडौँ आइसकेपछि म सुरुमा हाम्रो सल्यानकै राप्ती अञ्चलकै सान, विशेष लोक सङ्गीतकै सान, वरिष्ठ गायक वरिष्ठ वाद्यवादक खड्गबुढा दाईसँग मादल सिक्न गएँ। म मादल सिकेर मादलबाट मैले दोहोरी साँझमा जागिरको सुरुवात गरेँ र दोहोरी साँझमा मादल बजाएर केही समय बिताएँ। त्यसपछि त्यही काम गर्ने क्रम सँगसँगै अलिअलि गीतहरू गाउन थालियो, सुन्न थालियो, त्यसरी नै गायन सुरु गरेँ मैले लगभग 2064 सालतिरबाट हुनसक्छ।
तपाईँले भन्नुभयो नि मेरो सोच चाहिँ थिएन गाउँछु भनेर यहाँ आएर त्यो मादलबाट सुरुवात भयो भन्नुभयो होइन। आफ्नो अनुभवमा चाहिँ म पनि गाउन सक्छु है, उनीहरू जस्तै घरमा गुनगुनाए पनि त्यो सोच थिएन भन्नुभयो नि, गाउन सक्छु है भन्ने चाहिँ कहिलेदेखि भयो?
त्यो कस्तो भयो भने म दोहोरी साँझमा मादल बजाउने, त्यसपछि स्टाफ गाडीमा राति घर फर्किने क्रममा पछाडिको सिटमा एक्लै बसेर गुनगुनाउँथेँ। हामी सँगसँगै सहकार्य गर्थ्यौँ। अहिलेको अत्यन्तै चर्चित गायक सङ्कलक, अहिलेको अभिनय पनि गर्न थाल्नु भएको छ, मेरो अत्यन्तै सम्माननीय दाई, मेरो सङ्गीतको गुरु, जो अब सङ्गीतको गुरु मादलको गुरु खड्गबुढा दाई हुनुभयो र गायनको गुरु भनौँ म पशुपति शर्मा दाईले सुन्नुभएछ एक दिन। सुनेपछि भाइ तिम्रो त आवाज मिठो लाग्यो, अनि ल तिमीले गाउनुपर्छ, यो मादल बजाउन छोड भन्ने कुरा भएपछि संयोगले बसाइ पनि काठमाडौँमा मलाई रुम चाहिरहेको अवस्था, ठ्याक्कै दाई बसेकै घरमा एउटा रुम खाली रहेछ पहिलामा, त्यहाँ बसेँ। अनि पछि पशुपति दाई र म 2 वर्ष एउटै रुममा सँगसँगै पनि बस्यौँ। अनि सबै दाईले यस्तो उस्तो भनेर सिकाउने, त्यही दाईले सिकाएको बाटोलाई अनुसरण गर्दै त्यसरी गइसकेपछि म पनि गाउन सक्ने रहेछु। जसमा भन्दा धेरै अगाडिको सम्माननीय धेरै आदरणीय दाईले ममा त्यो प्रतिभा देख्नु भएपछि मैले मेहनत गर्नुपर्छ भनेर मैले चाहिँ 64 सालबाट गायनलाई अगाडि बढाएँ।
पहिलोचोटि रेकर्ड गरेको गीत चाहिँ कुन थियो?
पहिलोचोटि रेकर्ड गरेको गीत एउटा हुन्थ्यो भेट मुगलिन बजारमा भन्ने गीत थियो। त्यो आफैले सिर्जना गरेको पनि थिएँ मैले, पशुपति दाई र म सँगै रहेर गरेका थियौँ। त्यो सल्लाहकारी वन भयो बिरानी भन्ने एल्बममा समावेश रहेको थियो, बी साइडमा त्यो नै रहेको थियो।
किन माया झन् पर पर, झन् पर पर, मलाई माया लगाउने रहर हुन्थ्यो भेट मुगलिन बजारमा, लाको माया छुटेर गए नि झलझली आउँछौ नजरमा। Thank you.
निकै नै मिठो स्वरमा गुनगुनाइदिनु भयो है। त्यही बेलाकै कुरा गरौँ, अब कोठा लिएर बस्नुहुन्थ्यो भन्नुभयो है। अब काठमाडौँमा अब गीत गाएर गुजारा चलाउन त निकै नै कठिन हुन्थ्यो होला, के कस्तो भयो त्यतिखेर?
अनि त्यति बेला यस्तो थियो, कोठा भाडा पनि अलि सस्तो थियो, हरेक कुराहरू पनि सस्तो थियो। अब स्यालेरी पनि कमै हुन्थ्यो, तर त्यो खर्चले त्यति बेला चलिरहेको थियो। अहिले धेरै कमाए पनि नपुग्ने अवस्था छ। त्यति बेला अब थोरै थोरै कुराहरूमा खर्च गरिन्थ्यो, त्यो अनावश्यक धेरै खर्च हुन्थेन, घुमफिर हुन्थेन। अब केही कुरा गर्न कोसिस गरिरहेको, सिक्न कोसिस गरिरहेको मान्छे त्यतितिर बढी लगाव हुन्थ्यो। जो चलिरहेको थियो त्यति बेला थोरै कमाउँदा पनि चलिरहेको थियो, त्यही अवस्था थियो। अहिले अलिअलि अलि धेरै कमाउने हुँदा पनि त्यही अवस्था छ। जे होस्,
हालसम्म कतिवटा गीतहरू गाइसक्नु भएको छ यहाँले?
मैले लगभग 200देखि 250को बिचमा अहिलेसम्म।
बिचमा अलिकति पनि हराउनु भएको थियो यहाँ, के के कारणले ग्याप दिनु?
बिचमा पुरै भगवान्को गुणगान गाउँदै, भगवान्को नाम सङ्कीर्तन गर्दै भजने भएर हिँडेँ म एकचोटि, भजन गाएर हिँडेँ। त्यो 5-6 वर्षको पिरियड म ग्याप भएको थिएँ लोकदोहोरीबाट। त्यसैले गर्दाखेरि गीत सङ्ख्यात्मक हिसाबले पनि कम भए, अलिकति चर्चाको हिसाबले पनि कम भइयो। त्यो मलाई त्यो 5-6 वर्षको पिरियड भजनले गर्दाखेरि अलिकति नोक्सान गरायो लोकदोहोरी क्षेत्रमा।
भगवान्प्रति त धेरै आस्था छ।
आस्था त अभियसली सबैलाई भइहाल्छ, हामी हिन्दू धर्म मान्ने मान्छेहरू होइन, जुन धर्म माने पनि भगवान्प्रति आस्था सबैको हुन्छ। आस्था भन्दा पनि मैले त्यसलाई चाहिँ एउटा भजन गायकको रूपमा पनि अलिकति अँगालेको भएर त्यसरी अलि बढी नै आस्था छ भनौँ।
लोकगायकले भजन गाउँदाखेरि कस्तो सुनिँदो रहेछ, दर्शकहरूलाई एकचोटि सुनाइदिनुहोस् न त।
हुन त खास लोक भजन नै गाउने गर्थेँ मैले। अब जुन हाम्रो लोकदोहोरीमा चलेका जुन गीतहरू छन् त्यसमै भगवान्का नामहरूको शब्दहरू कोरेर गाउने गर्थेँ। तर यति बेला मलाई यो कसले गाउनु भएको हो त्यति याद छैन। मैले सुनेको चाहिँ भुटनिस एकजना दाइले गाउनु भएको अरे। जति बेला हाम्रो यो नेपालको झापामा भुटानी शरणार्थीहरू बस्ने क्रममा उहाँले गाउनु भएको भन्ने सुने। अहिले अमेरिका हुनुहुन्छ अरे। दाइले अब हेर्नु त हुँदैन होला, यदि कोही साथीभाइले हेर्नुभयो, साथीभाइले उहाँलाई सुनाइदिनु भयो भने दाइसँगलाई सम्मान गर्दै र माफी चाहँदै अत्यन्तै मिठो गाउनु भएको छ। म एउटा छोटो दुई लाइन गाउन चाहन्छु। राधा कृष्णको नाम नमो, सीतारामको नाम नमो, राधा कृष्णको नाम नमो, सीतारामको नाम नमो, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम। धन्यवाद।
निकै नै मिठो स्वर छ है यहाँको। यो गीत सुन्दाखेरि अरू प्याटर्नहरूमा पनि गीत गाउन सक्नुहुन्छ जस्तो लाग्छ है मैले सुन्दाखेरि। कस्तो यो लोकदोहोरी प्याटर्न बाहेक अरू पनि गाउने सोच छ आधुनिक गीतहरू जस्तो कि?
सुरुवात लोकदोहोरीबाटै भए पनि यो अलिअलि बिस्तारै रुचि बढ्दै गइरहेको छ मेरो सुगम सङ्गीततिर। गाउने सुन्ने गर्छु तर त्यति धेरै आउँदैन। जुन हाम्रो लोक बेसका लोक फ्लेभरका गीतहरू हुन्छ नि तिनीहरू गाउने गरिरहेको छु। र बिचमा चाहिँ म गायनकै सिलसिलामा बहराइन गएको थिएँ केही समय। त्यहाँ एउटा नेपाली रेस्टुरेन्टमा गाउने अवसर पाएको थिएँ। त्यति बेला चाहिँ अलि यता लोकदोहोरीभन्दा अलिकति आधुनिक गीतहरू बेसी अनुरोध आउने भएर आधुनिकतिर अलिकति लगाव पनि रह्यो। तर रेकर्डिङको हिसाबले चाहिँ मैले गरेको छैन। अब लाइभ कहिलेकाहीँ यसो रेस्टुरेन्टतिर प्रोग्रामतिर चाहिँ गाउने गरेर आएको छु।
हालसम्म कार्यक्रमहरूमा चाहिँ कतिवटा देशहरू विदेशहरू कतिवटा,
अब त्यति धेरै छैन, 5-7वटा गल्फ कन्ट्रीहरूतिर गइरहेको छु। अब बिस्तारै 1-2-4 ठाउँ कुरा चलिरहेको छ, हेरौँ अब के हुन्छ।
अहिले चाहिँ कतिवटा ठाउँबाट निम्तोहरू आइरहेछ?
अहिले छ 5-7 ठाउँबाट कुरा भइरहेको छ। निकट भविष्यमै अब सम्भव भएसम्म, निकट भविष्यमै सम्भव भएसम्म, अब भाग्यले साथ दिएसम्म, त्यहाँको आयोजकले पत्याउनु भएसम्म कुनै ठाउँ जाने तयारी पनि चलिरहेको छ। हेरौँ के हुन्छ।
नेपाल र बाहिर तपाईँले गल्फ कन्ट्रीहरू गइसक्नु भएको छ होइन, कार्यक्रमहरू गरिसक्नु भएको छ, नेपालमा पनि गर्नुभएको छ।
त्यो नेपाल र बाहिर र नेपालमा हुने कार्यक्रमहरूमा चाहिँ फरक चाहिँ के लाग्यो यहाँलाई?
अनि खासै त्यस्तो फरक देख्दिनँ म। जस नेपाल बाहिर पनि अहिले थुप्रै नेपालीहरू हुनुहुन्छ, उहाँ पनि उहाँहरूको उत्तिकै सहभागिता हुने गर्छ र लोकसङ्गीतलाई त्यति टाढा रहेर पनि उत्तिकै माया गर्ने गर्नुहुन्छ। अझ विशेष त नेपालभन्दा अलि बेसी माया गर्नुहुन्छ, किनभने नेपालमा यस्ता कार्यक्रमहरू भइराख्ने हुनाले नेपालमा रहने श्रोता दर्शकहरूलाई यहाँ नभ्याए अर्को ठाउँ गइन्छ, अर्को ठाउँ नभ्याए अर्को ठाउँ गइन्छ, नजिक नजिकमै कार्यक्रम हुने प्रचलन अलिकति बढिरहेछ अहिले। त्यसले गर्दा घरतिरको कामकाज पनि हेर्नुपर्ने हुने हुनाले यता अलि अझै कम हुने गरेको देख्छु म। तर बाहिरतिर कस्तो हुन्छ भने एक वर्षमा त्यस्तो विशेष कुनै अकेजनमा हुने गर्ने भएको भएर एक दिन छुट्टी नै बसेर भए पनि कार्यक्रम हेर्नुपर्छ भन्ने उसले त्यता अझै अलिकति उत्साहपूर्ण तरिकाले उपस्थिति हुनुहुन्छ, राम्रो हुन्छ।
नेत्र भण्डारीलाई नेत्र भण्डारी हो भनेर नोटिस हुन थालेको गीत चाहिँ कुन जस्तो लाग्छ आफ्नो अनुभवमा चाहिँ?
नेत्र भण्डारी पनि लोकदोहोरीमा एकजना मान्छे रहेछ है जस भन्ने बनाएको गीत र हामी सँगसँगै सहकार्य गर्ने समकालीन साथीहरूलाई गीत सङ्गीतमा लाग्नुहुनेलाई नेत्र भण्डारी फेरि आयो है, एकचोटि हराइसकेको थियो, नेत्र भण्डारी फेरि लोकदोहोरीमा फर्क्यो भनेर जस एक प्रकारको वातावरण सिर्जना गर्ने गीत स्याउ ल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु काँसरी चौडेरा, यो गीत धेरैले रुचाइदिनु भएको थियो र यही गीतले नै नेत्र भण्डारी फेरि लोकदोहोरीमा आउने एक प्रकारको अवसर पनि मिलेको थियो। यसमा शब्द चाहिँ वरिष्ठ शब्द लेखनमा आफ्नो दखल राख्दै अगाडि बढ्नुहुने मेरो अत्यन्तै सम्माननीय दाई रमेश विजी दाईको रहेको छ। दाईलाई सम्मान गर्न चाहेँ, सम्झिन चाहेँ। त्यसै गरी लय ध्रुवराज धितालको रहेको छ, अत्यन्तै मिठो गर्नुभएको छ। आवाज मेरो अनि चन्दा अर्याल बहिनीको रहेको छ। एक टुक्का म सुनाउँछु। प्याजी रङको लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु काँसरी छौ डेरा, लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु काँसरी छौ डेरा, ओ सानो तिमीलाई म भेट्न आउँदैछु काँसरी छौ डेरा। Thank you.
रमाइलो गीतसँगै रमाइलो कुराकानी गरौँ है। यहाँको रमाइलो गीत सँगसँगै रमाइलो कुराकानी गरौँ है। यहाँको अलिकति टिनेजतिर लैजान चाहन्छु। टिनेजमा कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
अलिकति चञ्चले स्वभावको थिएँ र मलाई आफूलाई मन परेको कुरा हुनै पर्थ्यो त्यति बेला। बुवा आमालाई सम्म त धेरै दुःख दिएको थिएँ मैले त्यति बेला। चञ्चले स्वभावको, अलिकति फ्र्याङ्क फ्रुङ टाइपको हुन्छ नि, त्यस्तो थिएँ।
राम्रो हुनुहुन्छ है, ह्यान्डसम पनि हुनुहुन्छ। तपाईँलाई स्क्रिनमा देख्ने दर्शकहरूको अलिकति चासो होला, तपाईँलाई वरिपरि त चिन्नेहरू त छँदैछ, तपाईँको बारेमा थाहा छँदैछ है उहाँहरूलाई त। दर्शकहरूलाई चाहिँ भनिदिनुहोस् न, तपाईँ विवाहित कि अविवाहित?
सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद। मलाई पहिलोचोटि कोही मान्छेले राम्रो हुनुहुन्छ भनेर भन्दैछ, तपाईँले भन्नुभयो, अहिलेसम्म कसैले पनि भनेको थिएन। फेरि पनि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहेँ। र अब यस्तो भयो, कस्तो भयो भने बिचको पिरियडमा भजन सङ्गीततिर लागेर यता अलिकति ग्यापिङ भयो, गीतहरू मेरा बाबै बेसरी चलेनन्, गीतहरू गर्दै पनि गरेन मैले। र त्यसपछिको पिरियडमा स्याउल्याइदिउँ केरा चलिसकेपछि पनि म लोकसङ्गीतसँग सम्बद्ध टाढा रहने भन्ने प्रकारको डिसिजन गरेर आएको थिएँ मैले। बाहिर विदेशी देशको केही चक्करमा थिएँ, त्यसले गर्दा त्यति धेरै कार्यक्रममा एटेन्ड हुन चाहिँ पाएको छैन। लोकदोहोरीभन्दा भजनमा चाहिँ धेरै एटेन्ड भएँ म। भजनमा हिँड्दा चाहिँ धेरै प्रशंसकहरू, धेरै मेरो फ्यानहरू हुनुहुन्थ्यो। उहाँहरूले एकदमै त्यो तपाईँको राम्रो छ भन्ने बच्चादेखि बुढो आमा बुवा, हाम्रो बुवा आमाको उमेरको सम्मले पनि त्यसरी माया गर्नुहुन्थ्यो। खासै लोकदोहोरीमा त्यस्तो अनुभव छैन मलाई अहिलेसम्म, किनकि कार्यक्रममै अलिक कम हिँड्ने गरेको छु। अब पछिको दिनमा के हुन्छ हेरौँला।
मैले सोधेको प्रश्नको जवाफै पाएन है, मैले विवाहित कि अविवाहित भनेर सोधेको थिएँ।
ए यो खास म विवाहित।
अनि यहाँको मिसेससँग चाहिँ कसरी भेटघाट भयो नि?
अब त्यो सबै कुरा माथिबाट जुराएर पठाउँछ भन्छन्, त्यही भएर होला। मेरो ससुराल चाहिँ गोर्खा। गीत सङ्गीतकै क्रममा अब कतै संयोगले भेट भएको हुनसक्छ।
यहाँको यो क्षेत्रमा चाहिँ परिवारको कतिको साथ छ?
राम्रै सपोर्ट छ बुवा आमाको। पहिले चाहिँ अलिकति दुखी हुनुहुन्थ्यो, पढ्दा पढ्दै छोडेर यो फिल्डमा हात हाल्यो भनेर थोरै मन दुखाउनु भएको थियो। र अहिले मैले बुवा आमालाई बिस्तारै कन्भिन्स गर्न सकेँ। र एउटा अर्को कुरा, मिडियाको पहुँच अलिकति बलियो हुँदै गयो बिस्तारै पछिल्लो समयमा, संचारको माध्यमहरूको अलिकति विकसित रूप हुँदै गएपछि अहिले चाहिँ गीतहरू सुन्ने, टेलिभिजनमा घरतिर हेर्ने भएपछि अहिले अब तिमीले जसरी आफू खुसी हुन सक्छौ त्यो फिल्डमा, जुन क्षेत्रमा लागेर आफू सन्तुष्ट हुन सकिन्छ त्यो फिल्डमा लाग्ने हो। ठिकै छ, राम्रै छ, अब राम्रै गर भनेर भनिराख्नु भएको छ अहिले।
फ्यामिलीबाट राम्रो रेस्पोन्स है।
राम्रो रेस्पोन्स। हजुर,
तपाईँले भनिहाल्नुभयो गीतलाई अलिकति बिट मारौँ कि जस्तो जस्तो नै लाग्यो भनेर भन्नुभएको थियो नि है, त्यो स्याउला दिने जुन गीत गाएपछि किन गीत सङ्गीतबाट अहिले यो लोकदोहोरीबाट अलिकति आम्दानी कम भयो?
आम्दानी कम भन्दा पनि मैले भने नि बुवा आमा अलिकति दुखी हुनुहुन्थ्यो। पहिला जति बेला सहजै सरल तरिकाले इस्ट्याब्लिस हुन सक्ने अवस्था थियो त्यति बेला चाहिँ म बेसरी खुलेर लाग्न सकिनँ गीत सङ्गीतमा। अब त्यसपछि एकदमै गाह्रो अवस्था, अहिले तपाईँहरूले पनि बुझिराख्नु भएको छ, एउटा मिडियाको मान्छे तपाईँहरू, गीत सङ्गीतको बजार अत्यन्तै धराशायी बन्दै गइरहेको छ। त्यही भएर जति बेला सरल तरिकाले इस्ट्याब्लिस हुन सक्ने अवस्था थियो त्यति बेला मेहनत गरिएन। अब एकदमै अप्ठ्यारो अवस्थामा यति बेला लागेर भोलि जीवन बर्बाद पो हुने हो कि, त्योभन्दा कमसेकम आफ्नो लाइफ सेक्युर हुने पाटोतिर पनि लाग्ने हो कि भनेर त्यस्तो सोच भएर गीत सङ्गीत छँदैछ, चटक्कै माया मार्ने भन्न खोजेको होइन। गीत सङ्गीतलाई एउटा पाटो र अर्को जीवन धान्ने अर्को कुनै पाटोलाई रोज्ने हो कि भन्ने थियो। अब आम्दानी थोरै भन्नाले आम्दानी अब अर्को पाटोमा लागेर पनि बेसरी कमाएर बस्ने सोच होइन, र गीत सङ्गीतले खान पुगिरहेछ। आम्दानीकै कुरा गर्ने हो भने अब त्यति धेरै नभए पनि जस काठमाडौँमा बाँच्ने एक प्रकारको सहजता बनाइदिएको छ। आम्दानी भन्दा पनि मेरो अर्को कुनै त्यस्तै केही कारणहरूले गर्दाखेरि।
पछिल्लो समयका गायक गायिकाहरू होइन स्टेज सोहरूमा धेरै व्यस्त देखिनुहुन्छ है, तपाईँ चाहिँ अलिक कमै देखिनुहुन्छ, किन आयोजकहरूलाई खुसी बनाउन नसकेको हो कि के कस्तो?
आयोजकहरूलाई खुसी भन्दा पनि मैले भनिहालेँ, स्याउलाइदिउँ के एउटा गीत चल्यो, त्यसपछि फेरि मैले बिट मारेँ केही समय। अब जति गीत सङ्गीतहरू बजारमा ल्याउन सक्यो, जति गीत सङ्गीतहरू चर्चामा ल्याउन सक्यो, त्यति आयोजकहरूको नजरमा परिन न हो मान्छे होइन। अब त्यो नै आफूबाट अलि कम हुँदै गएपछि आयोजकले बोलाउने कुरा हुँदैन। तर अहिले पछिल्लो समयमा अलिअलि हिँडिरहेको छु र काम पनि गरिरहेको छु। हेरौँ भोलि पर्सिका दिनमा बोलाउनुहुन्छ, भोलि पर्सि दिनमा स्टेज कार्यक्रममा जाने त्यो एक प्रकारको अवसर मिल्छ भन्ने सोच गरिरहेको।
पछिल्लो समय गीतको तयारी गर्दै हुनुहुन्छ है, कस्तो खालको गीतको तयारी हुँदैछ?
पछिल्लो समयमा अलिकति सामाजिक खालको पनि, अब प्रायःजसो गीतहरू माया प्रेममै आधारित रहने गीतहरू हुन्छन्, किनभने श्रोताहरूले पनि त्यस्तै खालको बढी रुचाउने चलन छ। अलिकति फरक धारको जो अहिले पछिल्लो समयमा लोकदोहोरी अलिकति चेन्ज भइरहेको अवस्था छ। त्यही जस्तो धारका गीतहरू अहिले चलिरहेका छन् त्यस्तै धारको गीतहरू गरिरहेको छु अहिले मैले। एउटा दुईवटा गीतको चाहिँ भोलि भिडियो पनि हुँदैछ। हुन त यो कहिले प्रसारण हुन्छ, तर म आज जुन दिन इन्टरभ्यू दिँदैछु यसको भोलिपल्ट भोलि चाहिँ सुटिङ हुँदैछ। एउटा अहिलेको अत्यन्तै चर्चित गायिका पूर्णकला विशी र मेरो आवाजमा रहेको छ र अर्को एकजना चन्द्र चलाउने दिदी र मेरो आवाजमा रहेको छ, जसमा लय शब्द मेरो अनि एकजना बहिनीको रहेको छ, सन्ध्या केसी। अत्यन्तै पछिल्लो समयमा अत्यन्तै सम्भावित शब्दलेखनमा मैले देखिरहेको छु, सानो बहिनी हुनुहुन्छ। म यति बेला एक टुक्का नयाँ गीत, फुल फुल डुल्ने भमरा वन वन डुल्ने चरी, दाङ सल्यानी पुगेमा पाल्पा स्याङ्जा पुगेमा मलाई बुटो लाउँदा भेटेकी काली मन परी। यो अलिकति ठाउँलाई समेटेर गरेको छु मैले। पूर्व गए पश्चिम नि गएमा, तिम्रै रूपले बेहोसी भएमा, फुल फुल डुल्ने भमरा वन वन डुल्ने चरी, दाङ सल्यानी पुगेमा पाल्पा स्याङ्जा पुगेमा, हे मलाई बुटो लाउँदा, हे मलाई बुटो लाउँदा भेटेकी काली मन परी, हे मलाई बुटो लाउँदा भेटेकी काली मन परी। एउटा यो रहेको छ।
अबको योजनाहरू चाहिँ के छ नि, भावी योजनाहरू?
भावी योजना अब चाहिँ गीत सङ्गीतमै निरन्तर लागौँ, गीत सङ्गीतमै समय खर्च्यौँ, गीत सङ्गीतकै बारेमा केही कुराहरू सिकौँ र गीत सङ्गीतमै लागेर एउटा सामाजिक घटनाहरूलाई पनि समेटेर गीत सङ्गीतहरू गर्न सकौँ, अलिक फरक धारका गीत सङ्गीत गर्न सकौँ, जो सन्देशमूलक हुन्, चेतनामूलक हुन्, त्यस्तो प्रकारका सृजनाहरूतिर अलिकति बढी चासो दिएर लागौँ भन्ने सोच छ। भावी योजना भनेको त्यही नै हो।
निकै नै रमाइलो कुराकानी भयो यहाँसँग है। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न बिर्सेका प्रश्नहरू र यहाँलाई भन्न मन लागेका कुराहरू के छन्?
मलाई हजुरले सोध्न केही छुटाउनु भएको छ जस्तो लाग्दैन, बरु हजुरले सोधेका कुराहरूको सही जवाब दिन सकेको सकेन त्यसको लागि म चाहिँ माफी चाहन्छु। त्यही हो, जोस् मलाई यहाँसम्म आएर आफ्नो केही दुई शब्द गीत सङ्गीतको बारेमा बोल्ने अवसर दिनुभयो, त्यसको लागि म फेरि पनि फेवा टाइम्सलाई, तपाईँलाई, त्यसै गरी नवराज सरलाई हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम जो जसले हेर्नुहुन्छ, जो जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, जसले मेरा गीत सङ्गीतलाई माया गरिदिनु भएको छ र तपाईँहरूको साथ सहयोगले म अगाडि बढ्ने एक प्रकारको हौसला मिलिरहेको छ। भोलिका दिनमा, आगामी दिनमा पनि मेरा गीत सङ्गीतलाई माया गरिदिनुहोस्, मलाई पनि माया गरिदिनुहोस् र म तपाईँहरूसँग निरन्तर गीत सङ्गीतको माध्यमबाट आइरहन पाऊँ, यही आग्रह पनि गर्न चाहन्छु।
तपाईँका क्षेत्रमा आउन चाहने नयाँ पुस्ताहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नयाँ पुस्ताहरूलाई पहिलेको जस्तो एकदमै सहज वातावरण छैन। आउँदाखेरि गीत सङ्गीतमा लाग्दाखेरि बुझेर, केही मेहनत गरेर म गीत सङ्गीतमा दीर्घकालीन रूपमा रहन सक्छु भन्ने एउटा भाव योजना बनाएर र गीत सङ्गीतको बारेमा केही कुराहरू सिकेर आउनुहोस् भन्न चाहन्छु।
फेवा टाइम्सलाई आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
फेरि पनि मलाई यो अवसर दिनुभयो, यसको लागि पनि तपाईँहरू सबैलाई धेरै धन्यवाद।
भर्खरै हेरिहाल्नुभयो लोकदोहोरी गायक नेत्र भण्डारीसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स, यसै गरी सब्सक्राइब्स, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै भिडियो अर्को एपिसोडमा लिएर आउने बाचाका साथ अहिले भने म बिदा हुन्छु। हस्त नमस्ते।
www.fewatimes.com.